Welcome back to my channel. आज हाम्रो टपिक छ क्वाड्रेटिक इक्वेसन। यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसन भनेको के हो र क्वाड्रेटिक इक्वेसनको रुट कसरी निकाल्ने हामी जान्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। ल जानौँ अब क्वाड्रेटिक इक्वेसन भनेको के हो। Quadratic equation, the equation which is expressed in the form of ax square plus bx plus c equal to 0, where a is not equal to 0, is called quadratic equation. Quadratic equation. अब यहाँ a किन 0 हुनु भएन? A 0 हुने बित्तिकै यो 0 भइहाल्छ, यो 0 हुने बित्तिकै इक्वेसन के हाम्रो लिनियर भइहाल्छ। त्यसैले a 0 हुनु भएन। A को खास नेम छ, यसलाई के भन्छन्? Leading coefficient, LEADING, leading coefficient, COEFFICIENT, यसलाई के भन्छन्? Leading coefficient. ल हाम्रो क्वाड्रेटिक इक्वेसन भनेको जुन इक्वेसनलाई हामी ax square plus bx plus c को फर्ममा हुन्छ हैन, जहाँ a 0 हुन्न त्यसलाई के भन्छन्? Quadratic equation. A को स्पेसिफिक नेम के हो? खास नाम a को खास नाम भनेपछि लिडिङ कोफिसियन्ट। यसलाई हामी के भन्छौँ? लिडिङ कोफिसियन्ट भन्छौँ। क्वाड्रेटिक इक्वेसनको डिग्री के हुन्छ? DEGRW, यसको डिग्री के हुन्छ? 2। क्वाड्रेटिक इक्वेसनको डिग्री कति हुन्छ? 2। ल अब यसको हामीलाई थाहा छ हाम्रो क्वाड्रेटिक इक्वेसन, यो हाम्रो क्वाड्रेटिक इक्वेसन हो। यसको हामीलाई थाहा छ कतिवटा रुट हुन्छ, जतिवटा डिग्री जति डिग्री छ त्यति नै के हुन्छ? रुट हुन्छ। यसको डिग्री सेकेन्ड छ, 2 डिग्री छ त यसको रुट पनि के हुन्छ? दुईवटा हुन्छ। रुट्स भनेको एक्सको भ्यालु, रुट्स भनेको एक्सको भ्यालु हो। यहाँबाट जुन एक्स भ्यालु निक्लिन्छ त्यही नै रुट्स। अब यसको हामी कसरी निकाल्न सक्छौँ त? यहाँबाट एक्सको भ्यालु ल हेरौँ है। जुन इक्वेसन छ सबै टर्मलाई एले डिभाइड गरिदिने, अनि हाम्रो के बच्छ? यहाँ एक्स स्क्वायर बच्छ, यता बी बाई ए एक्स बच्छ प्लस सी बाई ए बच्छ इक्वल टु 0 हुन्छ। यसलाई हामी कम्प्लिटिङ स्क्वायर मेथडले सल्भ गर्न गइरहेछौँ। By completing square, COMPLETING, completing square, SQUARE square, यस 9 क्लासतिर पढिन्थ्यो। ल अब यसलाई पर्फेक्ट स्क्वायरमा बनाउने। पर्फेक्ट स्क्वायर बनाउनलाई हामी ए प्लस बी को फर्मुलामा खोल्नु पऱ्यो। जस्तै मैले ए मानिदिएँ, ए स्क्वायर मानिदिएँ प्लस 2 ए, ए कति छ मेरो? एक्स छ, बी यसलाई जुन छ यसलाई बी मानिदिउँ पुरैलाई बी। तर यहाँ 2 धेरै आइगयो, यहाँ बी बाई ए एक्स थियो, 2 धेरै आइगयो यहाँ, त यहाँ 2 के थपिदिने, 2 यहाँ पनि थपिदिने। हाम्रो बी के भइगयो? यति भइगयो, 2ab plus B square, यो हाम्रो के गयो? बी स्क्वायर भइगयो। अब यो त हाम्रोमा छैन, हामी जोड्यौँ यसलाई, तब जोडेछौँ त यसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यसलाई यहाँबाट सबट्र्याक्ट गरिदिउँ। अनि यहाँ अर्को के भन्छ? C by A equal to हाम्रो 0 आयो। अब यहाँ हाम्रो x plus b by 2a perfect square बनेको। अब यता के हुन्छ? यो यता प्लस छ, यता माइनसमा छ, यता प्लसमा गइहाल्छ, b square upon 4a square. Similarly यो माइनस एमा गइगयो। अब it remains same, यहाँबाट एलसिएम लिइहाल्ने, 4a square, यहाँ एलसिएम चाहिँ बी स्क्वायर, यहाँ के हुन्छ? 4ac गइहाल्छ। अब x plus b upon 2a अब यहाँको स्क्वायर हटाएर यता अन्डर रुटमा लगिदिउँ, b square minus 4ac upon 4a square। यहाँ अन्डर रुट थपेपछि प्लस माइनस थप्नुपर्छ, और x plus b upon 2a equal to plus minus यहाँ अब के हुन्छ, b square minus 4ac भित्र रहिरह्यो अपन यहाँ के आइगयो 2a, किनभने यो बाहिर आइहाल्छ, और x equal to यहाँ प्लस छ त माइनस हुन्छ, minus upon 2a plus minus under root b square minus 4ac upon 2a और x equal to यहाँबाट हामी एलसिएम लियो भने b square minus 4ac upon 2a पाउँछौँ। यही नै हाम्रो के हो, रुट हो। अब taking plus sign and minus sign गरेर हामी x equal to के पाउँछौँ, minus b plus under root b square minus 4ac upon 2a comma minus b minus under root b square minus 4ac upon 2a। त यो नै हो कि हाम्रो यिनीहरू यसको के हो र क्वाड्रेटिक इक्वेसनको रुट हो यो दुईटा। यो जुन छ नि यसलाई डिस्क्रिमिनेन्ट भन्छन्, डिस्क्रिमिनेन्ट, DISCRIMINANT, discriminant. यसलाई के भन्छन्, डिस्क्रिमिनेन्ट भन्छन्। यसलाई के डिस्क्रिमिनेन्ट भन्छन्। यदि बी स्क्वायर माइनस 4ac को भ्यालु ग्रेटर देन 0 छ भने रुट रियल हुन्छ। रुट के हुन्छ, यहाँ म लेखिदिरहेको छु, b square minus 4ac value greater than 0 छ भने रियल हुन्छ। यदि बी स्क्वायर माइनस 4ac को भ्यालु लेस देन 0 छ भने रुट्स इमेजिनरी हुन्छ। IMAGIN imaginary मतलब कम्प्लेक्स नम्बर हुन्छ के, PLX complex number के हुन्छ हाम्रो, कम्प्लेक्स नम्बर हुन्छ। अब यो 0 भइगयो भने त 0 भने हामीलाई त्यत्तिकै थाहा भइहाल्छ। यो 0 हुने बित्तिकै x equal to के भइहाल्छ हाम्रो। अब फर्मुला के छ यो, अब यो पुरै 0 भइगयो भने हामीलाई के x को भ्यालु के भइहाल्छ, माइनस बी अपन 2a भइहाल्छ, थाहा पाइहाल्छौँ हामी। ल आज thank you.